रूपमा कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेका छन्, ती कम्पनीको आइपिओमा हामीले आवेदन गर्न पाइरहेका छौँ। त्यसै क्रममा घोराही सिमेन्ट इन्डस्ट्री लिमिटेडले सर्वसाधारणको लागि दोस्रो चरणमा आइपिओ निष्कासन गर्दैछ। यस कम्पनीले कहिलेबाट आइपिओ निष्कासन गर्दैछ, कति किता आवेदन दिने, यस कम्पनीको आइपिओमा हामीले अङ्कित मूल्य 100मै भर्न पाउँछौँ कि पाउँदैनौँ, यो कस्तो कम्पनी हो आदि लगायत हजुरहरूले यस भिडियो मार्फत थाहा पाउनुहुनेछ। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी च्यानलसँग जोडिरहनुहोस्। आजको भिडियो एकदम महत्त्वपूर्ण छ, हजुरहरूले स्किप नगरी अन्तसम्म साथ दिनुहोला। यस कम्पनीको कम्पनी रजिस्ट्रार कार्यालय काठमाडौँ जिल्ला कानापा वार्ड नम्बर 28 पुतली सडक त्रिवेणी कम्प्लेक्समा रहेको छ। यस कम्पनीको उद्योग रहेको स्थान दाङ जिल्लाको घोराही उपनगरपालिका वार्ड नम्बर 4 स्थित रहेको छ। कम्पनी ऐन 2063 अन्तर्गत स्थापित भएको कम्पनी हो। यस कम्पनीको कुल जारी पुँजी 3 खर्ब 97 करोड 19 लाख 600 रुपियाँ रहेको छ। कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दा, वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई आइपिओ छुटाई बाँडफाँड गरे पश्चात बाँकी रहेको 8,74,382 किता साधारण सेयर सर्वसाधारणमा बिक्री गर्न लागेको हो। कम्पनीको आइपिओमा हामीले न्यूनतम 10 कितादेखि 10 लाख किताका लागि आवेदन दिन सकिनेछ। यस कम्पनीको आइपिओ अलि महँगो छ। हामीले अङ्कित मूल्य 100मै भर्न पाउँदैनौँ। अङ्कित 100मा 385 रुपियाँ प्रिमियम थप गरी हामीले जम्मा 435 रुपियाँका दरले यस कम्पनीको आइपिओमा आवेदन गर्न पाउनेछौँ। हामीले 10 किताको लागि 4350 रुपियाँ खर्च गरेर 10 किताको लागि आवेदन गर्न सकिनेछ। यस कम्पनीको आइपिओ 1 ज्येष्ठ 32 गतेबाट खुल्नेछ भने हामीले यस कम्पनीको आइपिओ असार 4 गतेसम्म हामीले आवेदन दिन सकिनेछ। यस कम्पनीको आइपिओमा पुरा आवेदन नपरे असार 14 गतेसम्म लम्बिनेछ। नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त क्रेडिट रेटिङ संस्था केयर रेटिङ नेपाल लिमिटेडले कम्पनीलाई BBB- rating प्रदान गरेको छ, जसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम आधार रहेको जनाउँदछ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धकमा हिमालय क्यापिटल लिमिटेड रहेको छ। कम्पनी अलि रिस्की नै छ। हजुरहरूले यस कम्पनीको विस्तृत अध्ययन गरेर यस कम्पनीमा लगानी गर्नुहोला। यदि हजुरहरूलाई यस कम्पनीको बारेमा विस्तृत विवरणको भिडियो चाहिएमा हजुरहरूले यस भिडियोमा कमेन्ट गर्नुहोला। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी हाम्रो च्यानल सेयर मार्केट केटीसँग जोडिरहनुहोला। सेयर मार्केट र आइपिओ सम्बन्धी भिडियो हेर्नको लागि हाम्रो च्यानलको साथमा रहनुहोला। फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, धन्यवाद। हजुरको दिन शुभ रहोस्।